केटीसँग बसेको हजुरकै श्रीमान हो, देख्नु भयो हो नि?
अँ, सिद्धार्थ होटलमा गाडी बाहिर छ, 77।
यही सिद्धार्थ होटेलमा हो। सिद्धार्थ होटेलले अब यही काम छ बाँकी। ल भन्नुहोस् त, रुम नम्बर भन्नुहोस् त कति हो? रुम नम्बर भन्नुहोस् त।
सर एकैछिन सरको
रुम नम्बर भन्नु न, कस्तो प्रोसेस छ ल भन्नु न। श्रीमती हो उहाँ।
पठाउनु भएको
ल यस हिसाबलाई फेरि फोन हान्नुहोस् त, यहाँबाट दिनु भएन हामीलाई भन्नुहोस् त। ल फेरि यस हिसाबलाई फोन हान्नुहोस् त।
उत्तम गिरी।
ल यस हिसाबलाई फेरि हान्नुहोस् त फोन, रेकर्ड गर्छौँ हामी। तपाईँको
तिमीले 5 मिनटसम्म रुम नम्बर दिएनौ भने हामी आफै गएर प्रत्येक रुम ढकढकाउँछौँ। यसमा
त्यो हाम्रो राइट्स हो।
हो।
तिमी जिम्मेवार हुन्छौ।
हाम्रो राइट्स हो के सर। यहाँ गाडी त आयो, प्रशासन आउँदाखेरि पनि यहाँ चाहिँ मलाई रुम नम्बर दिनु भएन यहाँको उसको उसले स्टाफले
के भन्नुहुन्छ?
दिन मिल्दैन भन्नुहुन्छ सर।
त्यसो भएपछि त्यहाँ कति नम्बर रुममा हो भन्ने के थाहा छ तपाईँलाई?
हजुर। थाहा छैन। स्पिकर लाउडमा मैले राखिदिएको छु उहाँकै अगाडि। मैले उहाँकै अगाडि स्पिकर लाउडमा राखिदिएको छु सर।
उहाँको अब
हजुर।
सेक्युरिटी काउन्टरमा बसिरहनुहोस् होइन?
हजुर।
रातभरि बस्नु।
हजुर।
भोलि त्यहाँ आउला नि श्रीमान, केही छैन। अब त्यहाँ छ कि छैन अब त्यो
छ नि सर।
इन्ट्री छ।
इन्ट्री छ सर, इन्ट्री छ। उसको नामबाट बकाइदा यहाँ त ऊ नागरिकता बिना त इन्ट्री नै हुँदैन नि सर। यहाँ त नागरिकता इन्ट्री छ त उसको।
भन्नाले इन्ट्री छ त्यहाँ?
इन्ट्री छ। उसको गाडी पनि यहीँ बाहिर छ। मैले सिनियर रोलबाट गाडीमा बसेको दुईजना बसेको देखा पनि छु। सिसी क्यामेरा गेटको गाडी पनि यहीँ छ सर। अनि सिसी क्यामेरामा यहाँ रिसेप्सनमा भित्र पसेको पनि देखिएको छ। सब छ, तर उनीहरूले मलाई भन्दैन।
सिसी क्यामेरा पनि देखिसक्नु?
हजुर।
अब यसो गरौँ, अहिले चिन्ता नगर्नु। भोलि चाहिँ अब के के नाम छ त्यहाँ इन्ट्री?
सर हुँदैन, म हुँदै हुँदैन। म रुम अब सब रुम एक्लै गएर म गर्छु सर। म तपाईँलाई फोन गरिसकेँ।
सिडिओ साहबलाई फोन।
मैले हजुरलाई फोन गरिसकेँ।
सिडिओ साहबलाई फोन गर्छौँ भनौँ न।
होइन, चिन्ता नगर्नु।
हामी सिडिओ साहबलाई फोन गर्छौँ भनौँ न।
होइन नि सर, उनीहरू त यो यस्तो यतिसम्म गेम खेल्ने मान्छेले त रातैभित्र उसले बाहिर पठाउँछ नि उनीहरूले, यो होटलको स्टाफहरूले।
पठाउँदैन, कहाँ पठाउँछ होटल? अब त्यसै पठाउँछ भने।
अब यो भन्दै भन्दैन त रुम नम्बर न सर, म श्रीमा
मान्छेलाई दिनु त फोन।
सिडिओ साहबलाई फोन गर्ने अब सिधै, नभए गृह मन्त्रालयलाई फोन गर्ने।
हेलो सर, नमस्कार।
अब के अब म एसपी बोलेको
हजुर सर।
के भयो त्यहाँ भन्नुहोस् त।
अब यस्तो हो सर, उता रुम नम्बर चाहिँ हामीले भन्न मिल्दैन गेस्टको, कुनै पनि गेस्टको इन्फर्मेसन चाहिँ बाहिर लिक गर्न मिल्दैन सर।
अब सब रुमको गर्ने।
नै ढकढकाइदिनु।
कुनै पनि गेस्टको इन्फर्मेसन चाहिँ हामीले अब कसैले सोधेपछि हामीले भन्न मिल्दैन सर। किनकि त्यो गेस्टले चाहिँ अब इन्फर्म गरेको हुनुपर्छ, मेरो श्रीमती आउँदै हुनुहुन्छ, रुममा पठाइदिनु होला, रुम नम्बर भन्नु होला भनेपछि चाहिँ।
ए भाइ, उसलाई बिहा दर्ता देखाउनु पर्ला जस्तो छ। बिहा दर्ता।
हजुर। हजुर। हजुर हजुर।
अब त्यो हिसाबले तपाईँले के गर्नुपर्यो भन्दाखेरि उहाँलाई सम्झाइ बुझाइ गर्नु।
हजुर हजुर।
त्यहाँ चाहिँ रुम लिएर बसेर छ भने ठिकै केही छैन है।
हजुर हजुर।
छलफल नै होला।
हजुर।
त्यसको गाडी त बाहिरपट्टि छ नि त तपाईँलाई?
पार्किङमा छ गाडी। अब गाडी त मैले चिनेको छैन, अब मैले त चिनेको छैन, अब उहाँले चिन्नुभयो होला सायद मलाई। नामले चिन्नुभयो होला। हजुर।
त्यो गाडी चाहिँ ठिकै छ, त्यो गाडी चाहिँ उहाँसँग चाहिँ गर्नुहोस्।
हजुर हजुर।
गाडी हो त्यो पनि उहाँलाई चिनाउनु होइन।
हजुर हजुर।
अब उहाँ ठिकै छ त, भोलि गाडी लिन आउला यताउता गर्दा कोही केही चिजको बस्यो होला त तपाईँको।
हजुर जानु, प्रत्येक रुम ढकढकाउनु सिधै।
हजुर हजुर। इन्ट्री त हुन्छ, सबै हुन्छ सर। हामी इन्ट्री गरेपछि त इन्ट्री त सबै हुन्छ। हजुर
अहिले उठाउनु पर्ने जरुरी छैन है।
हजुर हजुर
अहिले उठाउनु
हजुर
बाबालाई पनि फोन गर है, मामालाई फोन गर।
होला होइन।
हजुर, म त काउन्टरको स्टाफ हो सर।
त्यहाँ म्यानेजरलाई अब हाम्रो बद्रीजीलाई पनि फोन गर्नुहोस् त्यहाँ त्यसको बारेमा।
बद्री सरलाई मैले कल गरेँ, सरले लिन पठाइदिनु, म आउँछु भन्दै हुनुहुन्छ। म ड्राइभर पठाउँछु अहिले।
बद्री सरले ल्याएको थियो संशोधन गर्न भने फेरि त्यहाँ अरू केही होइन, त्यहाँनिर
जति गरे पनि महिला नै पीडित हो क्या, कहीँ छ त न्याय भन्नु त।
नराम्रो हुन्छ नि त।
त्यस्तो भयो भने त नराम्रो।
एउटा श्रीमतीले श्रीमान यहाँ छ मैले खोजी पाऊँ भन्दाखेरि नपाउने भनेपछि कहाँको न्याय छ कि?
यहाँ मतलब कि यो पुलिस प्रशासनभन्दा यो होटेलको साउ चाहिँ
होटलको साउ चाहिँ एकदमै ठुलो भयो कि, एउटा महिलाले न्याय नपाउने भयो कि यहाँनिर, थाहा पाउनुभयो।
ठुलो भएछ होइन?
म यहाँ आएर मेरो श्रीमान यहाँ छ, बकाइदा उसको गाडी यहाँ छ, इन्ट्री यहाँ भएको छ, यहाँ उहाँको उसमा पनि चेकआउट पनि इन्ट्री भएको छ भनेपछि अनि उहाँले मलाई नभन्ने भन्ने हुन्छ? त्यो त उनीहरूले पनि गेम खेलेको होइन।
के भन्नुभयो एसपी साहबले भन्नुहोस् त?
एसपी साहबले चाहिँ उहाँलाई सम्झाइ बुझाइ गर्नु पर्यो भन्नुभयो कि, सम्झाइ बुझाइ गर्नुपर्ने म को हो?
हजुर, उहाँलाई
मलाई कि म सुसाइड गरेर मऱ्यो भने उहाँलाई सम्झाइ बुझाइ मेरो परिवारलाई गरेर मिल्छ? मेरो 11 वर्षको अस्ति भर्खरै त्रिशुलीमा कालीगण्डकीमा आमा छोरा हाम फालेर मऱ्यो कि मरेन, यस्तै कुराले हो कि होइन? भोलि त्यो कुरा मैले घटना घटाएँ भने के हुन्छ? एसपीले सम्झाइ बुझाइ गर्ने मेरो परिवारलाई, मेरो बाआमालाई, मेरो दाइभाइलाई।
अरू सुर्खेतबाट कोही आउनु भएको छ भने यसो।
यस्तो सर, हजुरले मलाई सम्झाइ बुझाइ गर्नु, म के नाबालक बच्चा हो सर? म 34 वर्षको मान्छे हो कि, मलाई अन्याय परेको छ, मलाई न्याय दिनुहोस् भनेर हजुरलाई भन्दाखेरि हजुरले चाहिँ मलाई सम्झाइ बुझाइ गरे भन्ने
दिदी आउनुभयो।
अब यस्तो हो क्या, अब त्यहाँ
त्यो होइन सर, त्यो होइन, त्यो हुँदै होइन सर। म मरेँ भने भोलि तपाईँले मलाई सम्झाइ बुझाइ गर्नुहुन्छ?
तपाईँ एउटा कुरा सुन्नु न।